दर्शकहरू, भर्खरै आयो बेलायतबाट बिग्य टोलि। नेपालका पुराना तत्कालीन सरकारका निरङ्कुश र लुटेरा भ्रष्टहरूलाई कारवाही गर्नको लागि अन्तर्राष्ट्रिय अदालतसम्म मुद्दा लाने र बेलायतमा र स्विस ब्याङ्कमा यिनीहरूको के कति अकुप सम्पत्ति जम्मा गरेका छन् यो सब खोज्नुपर्छ भनेर भन्नुभएको छ। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
चाहिँ यही रोजगार दिन्छु भनेर चाहिँ भाषण सुन्नुपर्छ। तर उहाँको छोरा चिन्तन पौडेलले बेलायतमा 4वटा घर किनेर बसेको छ, जुन चाहिँ 4वटा घरमा अहिले चाहिँ एउटा कम्पाउन्ड घेरेको घर लिएर चाहिँ हल सिटीमा बसेको छ। 6 अरब पैसा छ, मलाई कसैले केही गर्दैन, गर्न सक्दैन भनेर हिँडेको छ। उसलाई मैले चाहिँ डिग आउट गर्न खोजेँ गएको विगत 2-3 वर्ष, तर चाहिँ यो राष्ट्रको पोलिसी नराम्रो भएको कारणले गर्दाखेरि मैले सकेन। त्यसले गर्दाखेरि जेनजी पुस्ताहरूलाई एस्योर गराउँछु, अब यो पोलिसी हामीले चाहिँ बनाउनुपर्छ। त्यो कारणले गर्दाखेरि यो बनाउनको लागि धेरै ठुलो छैन। संवैधानिक निकायबाट जति पनि भएको नियुक्तिहरू छ उनीहरूलाई चाहिँ जरैदेखि फाल्नुपर्छ। एउटा है तपाईँको चाहिँ यो पैसा रिपार्टेसन गरेर ल्याउनको लागि अख्तियार र विशेष अदालतको ठुलो हात छ। किन भन्दाखेरि अख्तियारमा उनीहरूले चाहिँ किन भन्दाखेरि हामीहरूले चाहिँ उजुरी गर्नुपर्छ र विशेष अदालतले
तराईका जिल्लाहरू डुबानमा परिरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि काना कुण्डाबाट हेरिरहनु भएको छ। जो माग पुरा हुन्छ त सुदन गुरुङको टिमले जेन जिको माग पुरा गर्छ त? यदि जेन जिको माग पुरा नभए
रिपार्टेसन गरेर यो देशमा ल्याउने भन्ने बारेमा अब हामीहरू अगाडि बढ्नुपर्छ। त्यो बढ्नको लागि तपाईँहरूलाई मैले चाहिँ एउटा इक्जाम्पल दिन्छु। फिलिपिन्सको राष्ट्रपति मार्कोस जुन चाहिँ 1986मा ऊ चाहिँ रिटायर भयो र देशमा यस्तै आन्दोलन भयो फिलिपिन्समा। त्यसपछि 99मा उसले चाहिँ अकुत सम्पत्ति लगेर कहाँ राखेको रहेछ? तपाईँको चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा। त्यसले गर्दा 2 बिलियन युएस डलर जुन चाहिँ देशले चाहिँ रिपार्टेसन लिएर देशलाई समृद्धि गरायो। अब हामीले गर्नुपर्ने पनि त्यही नै हो। तपाईँहरूले देख्नुभएको छ उहाँहरूको घरमा आगो लागि भयो, भौतिक सम्पत्ति मात्र जलेको देख्नुभएको छ। उहाँहरूको चाहिँ किन भन्दाखेरि बाहिर गरेको इन्भेस्ट र तपाईँको बाहिर गरेको चाहिँ सेभिङ चाहिँ हामीले देखेको छैन। उनीहरूको नेपो बेबीहरूले के के गरेको छ मैले विगत 2 वर्षदेखि भन्दै आएको छु। अहिलेको चाहिँ राष्ट्र प्रमुख जुन चाहिँ उहाँको चाहिँ हामीले चाहिँ यहाँको युवा
पहिला मेरो कस्तो खालको मैले चुनाव लडेको भन्दाखेरि आफै निस्क्यो, आफै गयो, करायो, एक्लै करायो, एक्लै पर्चा लेख्यो, एक्लै कुद्यो, एक्लै एक्लै कुदेर होइन, हैरान हैरान कुदेर तपाईँको चाहिँ चुनाव लडियो। अब त्यस्तो तरिकाले ल मैले त सम्भव छ अरे, ल म त त्यो खालको अनुभव पनि छ, तर सबैजना त त्यो खालको हुँदैन, एउटै विचार भएको सबैजनाको त्यो खालको हुँदैन। चुनाव चिन्ह ढिलो पाउने, फेरि चुनाव चिन्ह के पाउने भन्ने थाहै नहुने।
उनीहरूलाई चाहिँ गिल्ट गर्नुपर्छ। त्यो गरेपछि नेपाल सरकारले डाइरेक्ट चाहिँ स्विस ब्याङ्कमा, कम्बोडियामा अनि त्यसपछि स्विस सरकारलाई चाहिँ एप्रोच गरेर त्यो प्रक्रियाले हामीले चाहिँ रिपार्टेसन गरेर ल्याउनुहुन्छ। कानुनविदहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले अझै मोर रिसर्च गर्नुपर्छ यसको बारेमा। त्यो कारणले गर्दा मैले भन्न खोजेको के हो भन्दाखेरि अहिले अख्तियारमा को छ? प्रेम राई छ। प्रेम राई को हो? केपी ओलीको राइट ह्यान्ड हो। उसले चाहिँ केपी ओलीको चाहिँ सम्पत्ति शुद्धिकरण गर्यो भने उसले गर्दैन। त्यो कारणले गर्दाखेरि अख्तियारको चाहिँ पिउनदेखि अख्तियार प्रमुखसम्म चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्यहाँ चाहिँ क्लिन अप गरेर नयाँ टिम हाल्नुपर्छ। विशेष अदालतले के गर्नुपर्छ, गिल्ट गर्नुपर्छ उनीहरूलाई, होइन? गिल्टी गराउन लागि के गर्नुपर्छ, अहिलेको चाहिँ न्यायाधीशहरूले गर्दैन तिनीहरूलाई। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ क्लिन अप गरेर न्यू,
कहाँबाट हुन्छ सर हामीले म जेनजी होइन नि, तर म जेनजीमा भाग भएर मेरो कति 8-9 लाखले हेरेको।
हजुर। हजुर पनि सहभागी हुनुभएको थियो?
म त मेरो त टिकटकमै छ त्यो दिनको त, मैले डेट पनि हालिदिएछु त्यो।
ए हजुर।
मैले यो अहिले छ नि, अहिले यहाँ कलाकार विजय लामा अरू को को यहाँ अहिले जुन चाकी।
हजुर, काठमाडौँमै बसेर कि?
जस्तै स्विजरल्यान्डमा चाहिँ अहिले चाहिँ 400 तपाईँको चाहिँ 26 मिलियन युएस डलर छ उनीहरूको त्यहाँ, झन्डै 66 करोड छ। कम्बोडियामा 32 अरब त तपाईँको चाहिँ तपाईँहरूलाई थाहा नै छ। जस्तै 66 अरब चाहिँ स्विजरल्यान्डमा छ, सिङ्गापुर, मलेसिया, पानामा, तपाईँको चाहिँ हङकङ, तपाईँको यस्तो देशहरू त होइन, भर्जिन आइसल्यान्ड कति छ कति उनीहरूको पैसा है। त्यसले गर्दाखेरि यसलाई कसरी रिपार्ट।
दर्शकहरू, उहाँको आवाज सुन्नुभयो, उहाँको भनाइ कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। तपाईँहरू विश्वभरि काना कुण्डाबाट हेरिरहनु भएको छ। आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time.